वास्तवमा अब हाम्रो हेर्ने तरिका चाहिँ यो जबरजस्तीकरणका मुद्दाहरूलाई चाहिँ अलिकति फरक चाहिँ हुनुपर्छ है। हुन त अहिले भर्खरै मन्त्रालयले पनि सायद मैले हिजो अस्ति मात्रै सुनिरहेको थिएँ, एउटा फैसला गरेको छ जबरजस्तीकरणी भनेर, सायद रेप कि यो समथिङ कुनै केसमा चाहिँ त्यो जुन ढङ्गले आयो त्यो होइन भन्ने तरिकाले चाहिँ गर्यो कि सधैँभरि चाहिँ हाम्रो चाहिँ कस्तो छ भनेदेखि एउटा मधेसको उखान जस्तै भइसकेको छ, मिल्दासम्म यो त समग्रमै छ उखान त, मिल्दासम्म चाहिँ एकदम चमत्कारै चमत्कार हुने, अनि कुरो नमिलेपछि बलात्कार भनेर जान्छौँ। अनि त्यहाँ चाहिँ अहिले बलात्कारका पनि त्यो जबरजस्ती करणीका मुद्दाहरू पनि हाम्रो कसरी चाहिँ लागू भइराखेको छ भने मैले मान्य मन्त्रीज्यूलाई पनि चाहिँ यो चाहिँ हाम्रो कानुन मन्त्रालय भएको कारणले पनि मैले त्यतातिर फोकस गरेँ। एउटा चाहिँ 18 वर्षको या 16-17 वर्षका अलिकति बढी चाहिँ त्यो जबरजस्तीकरणी भनौँ या चाहिँ रेप केसहरू भन्ने चाहिँ अहिले जति पनि आएका छन् त्यो 16-17 वर्षको उमेरका चाहिँ बालबालिकाहरू बिचको चाहिँ सम्बन्धलाई लिएर आएको छ। अनि उनीहरू एक आपसमा मैले त प्रत्यक्ष रूपमा चाहिँ हाम्रो अब फिल्डमा हामी राजनीतिक कर्मी भएको भएर हामीसँग त सबै खालका मान्छेहरू चाहिँ दुःख पोख्न आउँछन्, पीडित भन्ने पनि आउँछन्, पीडक भन्ने पनि आउँछन्। तर अहिलेको चाहिँ परिवेशमा पछिल्लो चरणमा चाहिँ मैले मधेस प्रदेशको एउटा चाहिँ घटना चाहिँ दर्शाउन चाहेँ। ती हजारौँ घटनाहरू छन्, तर मैले एउटा मात्रै दर्शाउन के चाहेँ भने 16 वर्षको केटा, 15-16 वर्षकै उमेरको चाहिँ केटी भनौँ, उनीहरू चाहिँ एक आपसमा मन मिलेर चाहिँ विवाह गरे, घर छोडे। घर छोडिसके पछाडि चाहिँ अनि त्यो बाबुआमाले चाहिँ अब जबरजस्ती रूपमा चाहिँ केटाले उठाएर लग्यो, केटी चाहिँ भाग्यो, केटीलाई चाहिँ घरबाट उठाएर लग्यो भनेर लगिसके पछाडि चाहिँ अब उमेर त उस्तै उस्तै छ नि त, 15-16 वर्षको चाहिँ बालकै हुन् नि दुइटै। तर जब दुईटा मिलेर गइसके पछाडि अब हाम्रो अहिलेको चाहिँ परिस्थिति कतातिर जाँदैछ, हामीले न्याय कसलाई गर्दैछौँ? आज हामी चाहिँ महिला अधिकारको कुरा गरिरहँदाखेरि होइन के अब पुरुषहरू चाहिँ पीडामा पर्ने हुन् कि भन्ने चिन्ताले पनि हामीलाई चाहिँ हामी महिला अधिकार कर्मी भन्नेहरूलाई पनि चाहिँ सताएको छ सभापतिज्यू।